नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 सालको वैशाख महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा तपाईको पालो छ काल पुरुषको यस्तो महान राशि जुन अत्यन्तै स्थिर, अत्यन्तै दृढ सङ्कल्पितवाला र अत्यन्तै रहस्यमय एउटा पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने र चर राशि काल पुरुषको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मस्त रहनुहोला, व्यस्त रहनुहोला र विशेष गरेर नयाँ सालको हजुरहरूलाई हार्दिक शुभ कामना पनि छ। र साथसाथमा आजको बसाइमा यति धेरै नयाँ जानकारी लिएर आएको छु, यति धेरै तपाईँलाई यहाँ विशेष नयाँ नौला कुराहरू खुल्नेछन् जुन तपाईँको एउटा यो राशि कुण्डली हो। राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा गोचरीय प्रभाव यो महिनामा तपाईँलाई हुने प्रभावको बारेमा सम्पूर्ण जानकारी लिएर आइसकेको छु। र पुरा राशिफल सुन्नुभन्दा पहिले हजुरहरूलाई एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म सुनिदिनुहोला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, आजको बसाइमा विशेष कुरा के छ भने यो महिनामा बुध देवता 17 गतेसम्मलाई मीन राशिमा नीच राशि भएर बुध रहेका छन् भने तपाईँको 18 गतेबाट बुध फेरि यहाँ चतुर्थ स्थानमा सूर्यको साथमा सूर्य बुधादित्य नामक एउटा यस्तो महान दार्शनिक एउटा राजयोग बन्दैछ। र पञ्चम भावमा जहाँ विद्या बुद्धि सन्तान नोकरी प्रेम सेयर मार्केट सम्पूर्ण कुराहरूमा स्थानमा आएर शुक्र देवता तपाईँको लागि दशम कर्म भावको मालिक पनि हुन्, आफ्नै घरमा स्वराशिमा विराजमान भएका छन् भने सत्रौँ स्थानमा बृहस्पति देवता बसेर शत्रु हन्त नामक राज्यको पनि निर्माण भइरहेको छ। विमल नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ। यस्तो अवस्थामा र साथसाथमा अष्टममा केतु देवतालाई अलिकति यहाँ यात्रा दुर्घटनाका योगहरू पनि बनाउनेछन्। राहु र केतुको बिचमा सबै ग्रह बस्दै गर्दा कालसर्पदोषको निर्माण पनि भइरहेको छ। साथसाथमा मङ्गल बुध शनिको एउटा त्रिग्रही नामक राजयोग, निजभङ्ग राजयोग, हरेक कुराको यहाँ राजयोगहरू कुरा छन्। यहाँ सम्पूर्ण कुराहरूमा तपाईँलाई म दृष्टि बताउनेछु। विशेष गरेर भन्नुपर्दाखेरि यी सम्पूर्ण कुराको अब सुरुवातमा कहाँबाट गर्छु भन्दा त लग्न भनेको तपाईँको यो विशेष कुण्डलीको जग स्थान एउटा जग हो, मूल स्थान, उद्गम स्थान हो। अब शनिदेव यहाँका स्वामी, शनिदेव लग्नको र धनभावको मालिक बनेर तृतीय स्थानमा शनिदेव विराजमान हुँदै गर्दा तेस्रो स्थान दाजुभाइ, हिक्मत, साहस, पराक्रम, बन्धु बान्धव, सुख, शैल तपाईँको लागि विशेष मेहनतको घर पनि हो। यहाँ शनि आफैमा एउटा कर्मको फलदाता, जगतका न्यायाधीश र तपाईँको राशिका स्वामी पनि भएको कारणले गर्दा यति बेला तपाईँलाई अब कुनै पनि साढे सातीको प्रभावमा हुनुहुन्न, कुनै पनि शनि अडैयाको दशामा हुनुहुन्न। तपाईँलाई शनिदेवले लग्नको मालिक र धनभावको मालिक भएर तेस्रो स्थानलाई मेहनतको घरमा गएर बस्दै गर्दा हो यो महिनामा पनि तपाईँलाई वर्षको सुरुवातमै तपाईँले ठुला ठुला चुनौतीहरूको सामना गर्नुपर्ने सङ्केत देखिएको छ र विशेष मेहनतको साथसाथमा तपाईँलाई राम्रा राम्रा अवसरहरू पनि आउनेछन्। धेरै विशेष विदेश यात्राका योगहरू बन्नेछन्। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, छरछिमेकको साथमा तपाईँलाई सपोर्ट मिल्नेछ र केही न केही तपाईँले रिस्क, नयाँ रिस्क अथवा नयाँ नयाँ डिसिजन तपाईँले लिन पाउनुहुनेछ। यस्तो अवसरहरू आउनेछन्। अनेक प्रकारका यात्राहरू तपाईँले गर्नुपर्ने हुनसक्छ। यो महिनामा तपाईँलाई धेरै यात्राहरूको अवस्था देखिएको छ भने शनिदेव तृतीय स्थानमा बसेर सिधा दृष्टि उनको पञ्चम भावमा, भाग्य भावमा, 7 यहाँ 8औँ 9औँ दशौँ उनको 12औँ विदेशी स्थानमा हेर्दै गर्दा अब पञ्चममा शनिको दृष्टि पर्ने प्रकारले विद्या, बुद्धि, विद्या, सन्तान, नोकरी, टेक्निकल क्षेत्रको लागि, इन्जिनियरिङ क्षेत्रको लागि, अङ्ग्रेजी विदेशी भाषाको लागि यहाँ विशेष शनिदेवको कृपा यहाँ रहनेछ भने थोरै पेटमा समस्या, बच्चाहरूको लागि अलिकति आलस्य पनि आउन सक्छ। यो कुरामा थोरै ध्यान दिनुहोला। यदि गर्भवती महिला हुनुहुन्छ भने थोरै गर्भ सम्बन्धी कहिलेकाहीँ गर्भपतनका पनि स्थिति हुन सक्छन्। यदि हजुरको जन्म कुण्डलीमा शनिदेवको अवस्था कमजोर छ भने गर्भपतन अथवा गर्भ सम्बन्धी केही समस्याहरू, पेट सम्बन्धी समस्याहरू पनि आवरण हुन सकिन्न। यो कुरामा थोरै सावधान रहनुहोला भने भाग्य स्थानमा शनिदेवको सिधा दृष्टि पर्दै गर्दा एउटा पैतृक स्थान, धर्म स्थान, पितृकारक स्थान भएको कारणले पिताको स्वास्थ्यमा केही समस्या आउन सक्छ। पैतृक स्थान छोडेर तपाईँ कतै अचानक टाढिन सक्नुहुन्छ। भाग्यको भन्दा तपाईँले कर्मकै अत्यन्तै महत्त्व दिनुहुनेछ। कर्मवाद भन्दा हुन त भाग्यवाद भन्दा कर्मवाद, कर्मयुग कर्म प्रधान देश हो यो, कर्म प्रधान युग हो। यस कारणले गर्दा भाग्यको भरोसामा मात्र नबसेर तपाईँ आफ्नो मिहिनेत, आफ्नो सङ्घर्ष, आफ्नो भाग्यको निर्माण स्वयं तपाईँ आफै निर्माता बन्नुहुनेछ र यही कुरामा तपाईँलाई विश्वास पनि लाग्नेछ। तर भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भन्ने कुरालाई पनि नबिर्सनु होला, किनकि कथाले चाहिँ मिहिनेत गरेर मात्रै, सङ्घर्ष गरेर मात्रै, पसिना बगाएर मात्रै पनि जीवनमा कहिले पनि प्रगति उन्नति हुँदैन। किनकि तपाईँले जहाँ सङ्घर्ष गर्नुपर्ने हो त्यहाँ तपाईँले त्यहाँको टिडिक, त्यहाँको समय, योग्यता, सकारात्मक सोच, आफ्नो नैतिकता, लगनशीलता सम्पूर्ण कुरालाई म्यानेज गरेर अगाडि बढ्नुभयो भने बल्ल भाग्यले तपाईँलाई साथ सपोर्ट दिनेछ। भाग्य बिना केही हुनेवाला छैन। र अर्कोतर्फ तपाईँलाई अब 12औं स्थानमा शनिदेवको दृष्टि पर्दै गर्दा विदेश यात्राको लागि त तपाईँलाई यहाँ असाध्यै सफल योगहरू बन्नेछन्, तर अङ्कल आन्टीहरूको सम्बन्धमा अलिकति थोरै कष्ट आउन सक्छ। एउटा खर्चको स्थानमा भएको हुँदाखेरि अलिकति अत्यन्तै मिहिनेत, सङ्घर्ष, खर्च, वैदेशिक यात्रा, अनावश्यक खर्चहरू, भागदौडी, निद्राको सही सुखको स्थान हुँदै गर्दा निद्राको कमी, तर आध्यात्मिक उन्नति, ऊर्जा भने तपाईँलाई अवश्य पनि मिल्न सक्छ। एकान्तवासी, एकान्त प्रेमी पनि तपाईँले बन्नुपर्ने अवस्था हुनसक्छ। एकान्तमा बस्दै गर्दा तपाईँको मन अत्यन्तै टोलाइरहन सक्छ, मनमा कुराहरू धेरै खेलिरहन सक्छन्, कहिलेकाहीँ अत्यन्तै सोच्ने भएको कारणले गर्दा निद्रा नै नलाग्ने खालको अवस्था पनि हुनसक्छ। यो कुरालाई पनि अलिकति सावधान रहेर समस्या समाधान गर्ने प्रयास गर्नुहोला। अब विशेष गरेर यहाँ मङ्गल देव र शनि बुध देवताको स्थिति हेरौँ। बुध देवता तपाईँको 17 गतेसम्मलाई, 17 गतेसम्म बुध नीच राशिमा रहेको हुँदै गर्दा र भाग्येश पनि भएर र साथसाथमा षष्ठेश पनि भएर यहाँ आउनु, तर षष्ठेश हुँदा हुँदै पनि लग्नेशको मित्र भएर भाग्येश भएर यहाँ आउनु र लग्नेशको साथमा भाग्येश हुनु, लग्न र भाग्यको कन्जक्सन यहाँ बन्नु, यो प्रकारले साथ सपोर्ट, मिहिनेत, पैतृक स्थानबाट केही न केही नाफा, केही लाभ, पिताको साथ सपोर्ट या मामा माउलीको तर्फबाट पनि तपाईँले केही सपोर्ट पाउनुहुनेछ भने ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी कुनै पनि यस्ता मामलाहरू छन्, लफडाहरू छन् भने अवश्य पनि तपाईँ मुक्त हुन पाउनुहुनेछ। फँसिएका पैसाहरू उठ्नेछन्, ऋण तपाईँ मुक्त हुन पाउनुहुनेछ भने कतैबाट लोन लिएर केही नयाँ नौलो काम कार्य गर्न आँट्दै हुनुहुन्छ भने पनि अब यो आउनेवाला वर्षको लागि तपाईँले सुरुवात नै वैशाख महिनामा पनि नयाँ केही काम सुरुवात गर्न सक्नुहुनेछ र विदेश यात्राको योगहरू पनि अवश्य पनि सफल बन्नेछन्। अब मङ्गल देवको कुरा गरौँ। मङ्गल देवता तपाईँको लागि विशेष गरेर मीन लग्न, यो राशि लग्न हो, राशिका मकर लग्न, मकर राशि मकर लग्नको लागि मङ्गल देवता यहाँ एक त एकादश स्थानका स्वामी भएका छन् भने अर्कोतर्फ तपाईँको चतुर्थ स्थानका स्वामी भए, एउटा केन्द्रका स्वामी पनि छन्। तर शनिदेवको खासै त्यति खासै मित्र नभएको कारणले गर्दा र नैसर्गिक पनि खासै मित्रता छैन भने तात्कालिक पनि त्यति मित्रता छैन यहाँ। त्यस कारणले गर्दा मङ्गलदेव त्यति धेरै नै यो कारक त छैनन्, तैपनि लाभेश भएर लग्नेशको साथमा यहाँ आउनु यो प्रकारले तृतीय स्थान मङ्गलदेवको लागि पनि शनिदेवको लागि पनि अत्यन्तै उचित स्थान मानिएको हुँदा र यिनी दुईवटाको ग्रहको साथमा बुध पनि हुँदै गर्दा बुधले पनि यही सपोर्ट गर्ने हुँदा यहाँ धेरै मिश्रित ग्रहको फल हुँदै गर्दा अत्यन्तै सङ्घर्षको साथसाथमा तपाईँलाई एउटा हिक्मत, साहस, जोस, जाँगर, ऊर्जा तपाईँले पाउनुहुनेछ। मिलिट्री जगतमा आफ्नो माथिका दाइ दिदीहरू फुपूहरूबाट पनि तपाईँलाई लाभ मिल्नेछ भने केही कला क्षेत्रमा कुनै खेल जगतमा जहाँ अलिकति इनर्जी बढी खर्च हुन्छ, जहाँ अलिकति फुर्ती तपाईँले जोस जाँगर देखाउनु पर्ने अवस्था हुन्छ, त्यस्तो ठाउँमा तपाईँले अत्यन्तै कडा परिश्रमको मार्फत तपाईँ अगाडि बढ्ने मौका अवसर तपाईँले यहाँ पाउनुहुनेछ भने केही चोटपटकको कुराहरू, केही समस्या, केही उल्झन, केही ब्लड प्रेसर हाई लो या थकानको महसुसको अलिकति र अत्यन्तै सङ्घर्ष, केही जिम्मेदारी पनि तपाईँले यहाँ थपिन सक्ने पनि सम्भावना पूर्ण रूपमा रहेको छ। तर अब यहाँ विशेष कुरा गरौँ, भगवान श्री सूर्यदेव जगतका नारायण, जगतको आत्मा, सौरमण्डलको सोलर सिस्टमको राजा, आत्मबलका धनी, तपाईँको शरीरमा आँखासित सम्बन्धित सम्पूर्ण हड्डी अवयवहरूसित सम्बन्धित, स्नायुतन्त्रसित सम्बन्धित, त्यस प्रभाव सरकारी क्षेत्र, राजनीतिक क्षेत्र र विशेष गरेर पिता पुर्खाहरूको आशीर्वाद, कृपा, प्रभाव, सफलता, यी सम्पूर्ण कुराहरू यहाँ चतुर्थ स्थान आफैमा पनि एउटा लोकप्रिय स्थान, सुख स्थानमा आएर हुन त दिग्बली सूर्य दिवाबली ग्रह भएको कारणले गर्दा यो मध्य रातिमा आएर यहाँ बस्दै गर्दाखेरि रातिको स्थान हुन्छ। यहाँ सूर्य यतापट्टि दिउँसोमा यतापट्टि बलवान मानिन्छ भने यो चतुर्थ स्थान मध्य रातिको 12 बजेको स्थान हो यो। यहाँ आएर सूर्यदेव बस्दै गर्दा हुन त उच्च राशिमा बसेका छन्। एउटा सामान्य नियम के छ भने कुनै पनि ग्रह कुनै पनि स्थानमा होस्, स्वराशिमा, उच्च राशिमा अथवा आफ्नो स्वराशिमा अथवा मित्र राशिमा बस्दै गर्दा उच्चले उच्चै, मित्रले मित्रै, स्वराशिले स्वराशिकै बल बराबरको फल त दिन्छन्, तर जति दिनुपर्ने हो 100% दिनुपर्ने ठाउँमा तपाईँलाई 60-70% मात्र यहाँ फल मिल्नेवाला छ। उच्च भएको कारणले गर्दा केही अवसर त आउन सक्छन्, तर त्यो अवसर त्यति सजिलै प्राप्त नहोला। केही सङ्घर्ष, केही चुनौती, केही विघ्न बाधा अडचनहरू पनि तपाईँलाई यहाँ रहनेछन्, किनकि सूर्य उच्च हुँदा हुँदै पनि अलिकति यहाँ समस्या ल्याउनेछन्। चतुर्थ स्थानमा हुँदै गर्दा छातीको समस्या, ब्लड प्रेसर हाई लो अथवा अत्यन्तै हार्ट ट्रबल, हृदय सम्बन्धी, हृदयघात सम्बन्धी बिमारी, थोरै क्रोधको मात्रा, किनकि कर्म स्थानमा पनि शनि सूर्यदेवको नीच दृष्टि हुँदै गर्दा पनि अलिकति चुनौतीहरू त तपाईँले सामना गर्नु पर्ने नै छ नै। र पिताको स्वास्थ्य, अचानक पिता माताको स्वास्थ्यमा खराब हुन सक्छ। मातृभूमिबाट तपाईँ अचानक टाढिनुपर्ने अवस्था हुन सक्छ भने विशेष गरेर भागादौडी अत्यन्तै तपाईँको चल्नेछ। फेरि पनि उच्च शिक्षाको लागि मान सम्मान तपाईँलाई मिल्नेछ, गाडी वाहनको सुख सुविधा मिल्न सक्ने सम्भावना पनि रहेको छ र जग्गा जमिन सम्बन्धी, प्लटिङसित सम्बन्धित कारोबार गरिरहनु भएको छ, हार्डवेयरसित सम्बन्धित, होम डेकोरेसन, घर गृह निर्माण या उच्च सरकारी कुनै पनि केन्द्रहरूमा सेवा केन्द्र अफिसरहरू, कुनै सहकारी संस्था लिमिटेडहरू या सामाजिक अभियन्ताको रूपमा कहीँ पनि तपाईँ उच्च शिक्षाको लागि अथवा उच्च स्थान तपाईँले प्राप्त गर्न सक्ने सम्भावना यहाँ रहेको छ। तर थोरै कमजोर हुन सक्छ। तर 18 गते पछाडिबाट भने सूर्यको साथमा बुध देवता आउँदै गर्दा, बुध भाग्येश पनि भएर आउँदै गर्दा यहाँ तपाईँलाई अत्यन्तै राम्रो भन्ने छ। यो सुरुको 2 हप्ताभन्दा अन्तिमका 2 हप्ताहरू तपाईँलाई पूर्वार्धभन्दा उत्तरार्ध, यो महिनाको वैशाख महिनाको उत्तरार्धमा गएर अन्तिम अन्तिमतिर जाँदै गर्दा अत्यन्तै राम्रो सुख सुविधाका योगहरू, उच्च पद प्रतिष्ठाका योगहरू, मामा माउली साथ सपोर्ट, इष्टमित्र, जनसमुदायको तपाईँलाई एउटा जनमत तपाईँले यहाँबाट पाउनुहुनेछ भने सोचेभन्दा धेरै सफलताका अवसरका कुराहरू, उच्च पद प्रतिष्ठाका कुराहरू या बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने पनि विशेष मनज्ञ धनलाभको यहाँ योग बनेको छ, मान सम्मान योग पनि बनेको छ। अब शुक्रदेवको कुरा गरौँ। शुक्रदेव भनेको तपाईँको लागि यहाँ अत्यन्तै योगकारक छन्। लग्नेशको मित्र, दशम कर्मभावको मालिक र पञ्चम त्रिकोणको मालिक भएर, त्रिकोण र केन्द्रको मालिक भएर, केन्द्रको मालिक त्रिकोणमा आएर त्यो पनि स्वराशिमा आएर बस्नु, त्यहीमाथि लग्नेश र धनेश मित्र शनिको दृष्टि पाउनु, शुक्रदेव यति बेला तपाईँलाई अत्यन्तै सुनमा सुहागा दिने खालको यहाँ योग बनाएका छन् भने पुत्री अथवा पुत्र प्राप्तिको योग चाहिँ विशेष गरेर यहाँ पुत्री भनिन्छ, शुक्रले छोरीको योग त बनाउँछ बनाउन त, तर पनि कहीँ न कहीँ शुक्रले पनि कतिपय अवस्थामा शुभ अवस्थामा राम्रो यो होनहार एउटा युवा कुल दीपक पुत्रको पनि जन्म दिने योग बनेको हुन्छ। र साथसाथमा कुनै पनि तपाईँलाई सेयर मार्केटद्वारा तपाईँ, किनभने शुक्र आफैमा धनको कारक, लग्जरी जीवनको कारक, कला गला विद्या बुद्धि रसायन शास्त्र ज्ञाता, आयुर्वेदको ज्ञाता र विशेष गरेर सञ्जीवनी विद्याको ज्ञाता भएको कारणले गर्दा र हरेक जीवनलाई तपाईँलाई लग्जरी चमकदार बनाइदिन्छ, किनकि ग्रह मण्डलमा पनि शुक्रदेवको चमकता छुट्टै हुन्छ। त्यस कारणले गर्दा विद्यामा सफलता, सेयर मार्केटमा सफलता, सन्तान सम्बन्धी सुख, कला क्षेत्रमा विशेष गरेर कलाकार वर्गहरूको लागि या पेन्टिङ, चित्रकारी, फेसन डिजाइन या इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ या कुनै पनि डिजाइनसित डिजाइनिङ सफ्टवेयरसित सम्बन्धित हुनुहुन्छ भने यस्ता रङ, पेन्टिङ, इत्र, सेन्ट, दुधको डेरी, यस्ता कहीँ पनि के तपाईँले केही यस्ता शुक्रसित सम्बन्धित, डिजाइनसित सम्बन्धित, ब्युटी पार्लरसित सम्बन्धित, ज्वेलरसित सम्बन्धित काम गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ शुक्रदेवले तपाईँलाई मालामाल बनाउनेवाला छन्। विशेष गरेर अब अचानक धनलाभको पनि यहाँ योग बनेको छ। विदेशी भाषा पढ्दै हुनुहुन्छ, कोरियन भाषा पढ्दै हुनुहुन्छ, जापानिज भाषा पढ्दै हुनुहुन्छ या कसैलाई ट्रेनिङ दिँदै लिँदै हुनुहुन्छ या कुनै पनि तपाईँलाई यहाँ योगमा र विशेष गरेर यो प्रेम क्षेत्र पनि भएको हुँदाखेरि प्रेमको पनि तपाईँलाई यहाँ सफलता मिल्नेछ, प्रेम प्रस्तावहरू आउन सक्छन्। यष्ट अफेयर लभ म्यारेज योग या वैशाख महिनामा तपाईँलाई लभ म्यारेजलाई अरेन्ज म्यारेज बनाउन सक्ने खालका योगहरू पनि यहाँ देखिएका छन्। हरेक कुरा मैले समेटेर भनेको छु, तपाईँले मिलाएर बुझ्नु होला, किनकि एउटै व्यक्तिलाई सबै कुरा यहाँ भन्ने कुरा हुँदैन। यो अवश्य पनि तपाईँले उमेर अनुसार, समय परिस्थिति अनुसार बुझ्नु होला। यो एउटा क्याटेगोरी राशि, हरेक राशिफललाई हामीले मिलाएर भन्नुपर्ने हुन्छ, सबैलाई समेटेर भन्नुपर्ने हुन्छ। हरेक उमेरका, हरेक दर्जाका, हरेक वर्गका व्यक्तिहरूलाई पनि हुने गरी यहाँ हरेक ग्रहको यहाँ योग अनुसारले बनाएका हुन्छन्। उमेर अनुसार तपाईँलाई यहाँ फल मिल्ने हुन्छ। तपाईँको देश काल देश परिस्थिति अनुसार ग्रहले पनि त्यही अनुसार त्यही अनुरूप फल दिने हुन्छ। तपाईँ जुन अवस्थामा, जुन स्थितिमा, जुन कार्यको लागि तपाईँ अगाडि बढिरहनु भएको छ त्यही कार्यमा तपाईँलाई सफलता दिने हो। त्यस कारणले गर्दा यो पनि कुरा मिलाएर बुझ्नु होला। र अब यहाँ शुक्रदेवको दृष्टि एकादशमा सिधा पर्दै गर्दा लाभ त तपाईँले सोचेको भन्दा धेरै मनज्ञ लाभ कमाउनु हुनेछ। सेयर मार्केटबाट, युट्युबबाट, कुनै कलाकारी, वाणी भाव, यो सम्पूर्ण कुराको तपाईँलाई यहाँ लाभ अवश्य पनि मिल्नेछ भने अब बृहस्पति देवको कुरा गरौँ। बृहस्पति देवता छैटौँ स्थानमा बुधका घरमा गएर, हुन त शत्रुको घरमा गएर बसेका छन्, तर पनि बाह्रौँको मालिक भएर छैटौँमा आउनुबाट विमल नामक विपरीत राज्यको पनि निर्माण भइरहेको हुँदा र बृहस्पति आफै पनि एउटा जगतका गुरु, देवलोकका गुरु, 33 कोटी देवताका गुरु, इन्द्र, राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देव आफैमा अमृतमयी वैदिक संस्कार संस्कृतिले युक्त, अत्यन्तै विद्वताले युक्त शत्रुहन्त नामक राज्यको बनाएर यहाँ बसेका छन् भने शत्रुको शमन हुनेछ, शत्रुको नाश हुनेछ। अचानक तपाईँलाई कतैबाट धनलाभका योगहरू बन्नेछन्। कुनै शत्रु मुद्दामा मिला झगडा झन्डा कोर्ट कचहरी केस लडेर जितेर भए पनि तपाईँले धनलाभ गर्न सक्नुहुन्छ। शत्रुको मुखबाट पनि तपाईँले धन आर्जन गर्न सक्ने अवस्था यहाँ रहन सक्छ भने विदेश यात्राको योग तपाईँलाई विशिष्ट योग बन्नेछ। पर्मानेन्ट विदेश सेटलको योग बन्नेछ। विदेशमा बसेर तपाईँले पिआरको लागि लडिरहनु भएको छ भने पिआर तपाईँले पाउन सक्ने सम्भावना, ग्रिन कार्ड या केही न केही तपाईँ उहाँको राष्ट्रियता अवश्य पनि पाउनुहुनेछ। कानुनसित सम्बन्धित तपाईँलाई फाइदा मिल्नेछ। विद्या, सन्तान, संस्कृति, धन, बुद्धि, विद्या, विवेकमा तपाईँलाई वृद्धि हुनेछ। अब अलिकति समाजको व्यङ्ग्य बाण तपाईँले यहाँ सहनुपर्ने हुनसक्छ। विद्यार्थी वर्गको लागि पढाइमा अलिकति अरुचि हुनसक्छ। थोरै रोग बिमार कष्ट ढिला सुस्ती अवश्य पनि आउला, तर पनि आध्यात्मिक ज्ञान उन्नति तपाईँले यहाँ विशेष रूपमा बढ्नेछ भने दशम भावमा कर्म भावमा बृहस्पतिको दृष्टि पर्दै गर्दा विशेष लोकसेवाको लागि परीक्षा दिएर बस्नुहुने, सम्पूर्ण लोकसेवा का रिजल्टको पर्खाइमा बसिरहनु भएकाहरूको लागि यहाँ विशेष खुसीको कुरा, रिजल्टमा तपाईँको नाम निस्किन सक्छ, उच्च पद प्रतिष्ठा तपाईँलाई मिल्न सक्छ र साथसाथमा विदेश यात्रा त भइ नै हाल्यो। अब यहाँ 7औं 8औं 9औं दृष्टि धनभावमा पर्दै गर्दा धनको, वाणीको, नानाता, कुटुम्बमा, आफन्त, घर परिवारको पनि साथ सपोर्ट तपाईँले यहाँ पाउनुहुनेछ। अचानक धनमा ब्याङ्कको ब्यालेन्समा तपाईँको धनको वृद्धि हुनेछ। वाणीमा ओजस्विता प्रभावशाली रहन्छ। तपाईँको बोलेकै भरमा तपाईँको धेरै कामहरू पनि बन्न पनि सक्छन्, बिग्रन पनि सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। सुमधुर सम्बन्ध बनाएर सबैसँग तालमेल मिलाएर अगाडि बढ्नुभयो र क्षुद्र दिमागलाई त्यागेर अलिकति उच्च विचार लिएर अगाडि बढ्नुभयो भने ग्यारेन्टीका साथ तपाईँका बोलेका काम कार्य बोलेकै कारणले गर्दा धेरैजनाले आफूतिर तान्न सक्ने पनि शक्ति आउनेछ। र विशेष गरेर कुनै पनि मोटिभेसनल स्पिकर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, कुनै पनि टिचर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कथावाचक हुनुहुन्छ या उद्घोषक हुनुहुन्छ या कहाँ जहाँ कहीँ पनि वकिल, कानुन मन्त्री, शिक्षाविद, नेता, जहाँ तपाईँ एउटा वाचक अथवा बोल्ने कलासित जहाँ बोल्ने ठाउँमा तपाईँ उपस्थित हुनुहुन्छ भने त्यहाँ बोलेरै तपाईँको काम बन्नेवाला स्थिति यहाँ हुन सक्छन्। तर बोलीमा भने अवश्य पनि कन्ट्रोल र परिस्थिति अनुसार अवश्य पनि विचार गर्नुहोला। बाँकी धनभावको योग हो। अब यहाँ तपाईँलाई मिष्ठान्न भोजन खानेकुराहरू, शुद्ध सात्विक भोजनहरू प्राप्त हुनेछन्। टाइम टाइममा तपाईँले गोरस, घिउ, दुध, दही, मही, अब हजुरको इच्छा अनुसारका रुचिका अत्यन्तै प्रिय भोजनहरू तपाईँले यहाँ पाउनु पनि सक्ने सम्भावना बनेको छ भने नजिकका आफन्तीजनहरूबाट पनि तपाईँले केही कृपा, केही साथ सपोर्ट पाउनुहुनेछ। दूरदराजमा रहेका व्यक्तिहरूबाट, इम्पोर्ट एक्सपोर्टको कामबाट र धार्मिक पूजा पसल, पुस्तक पसल, एक प्रकारले स्टेसनरी या कहीँ पनि धर्मसित सम्बन्धित या कुनै पनि परोपकारसित सम्बन्धित ठुला ठुला सङ्घ संस्था, ट्रस्टहरू, यस्ता व्यक्तिहरूबाट, पुरोहित पण्डितबाट पनि तपाईँलाई यहाँ धनलाभका योगहरू यहाँ अवश्य पनि बन्नेछन् भने अब केतु देवता भने थोरै यहाँ अष्टम स्थानमा बसेर दुर्घटनाको द्योतक भनिन्छ। अष्टम स्थानमा केतु देवतालाई गुदाङका बिमारी बनाउन सक्छन्, पायल्सको बिमारी बनाउन सक्छन्, दुर्घटनाका योगहरू छन्, कतै चोटपटकको कुराहरू, हिंसक जन्तु जनावरहरूको भय रहन सक्छ भने अवश्य पनि दुराचारीहरूबाट पनि तपाईँ अवश्य पनि बच्नुहोला। कतै कसैको षड्यन्त्रमा पर्न सक्नुहुन्छ, कसैले तपाईँलाई फसाउन सक्छ या शोषण गर्न सक्छ या कसैले तपाईँलाई उपयोग गर्न सक्छ, कसैले तपाईँलाई फुर्कियाएर अगाडि बढाउन सक्छ या तपाईँलाई रिमोट कन्ट्रोलमा राख्न खोज्न सक्छ। यी कुरामा पनि अलिकति सावधान रहनुहोला। बाँकी अर्कोको पराधीन भएर पराश्रित भएर बस्नुभन्दा आफ्नै एउटा निजी स्वाभिमानी भएर तपाईँले आफ्नै एउटा कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। तर राहु देवताले भने अलिकति धूर्तपन, बोलीमा झुटपन, ढाँटेको ढाँटे गर्न सक्ने, थोरै पनि नढाँटिकन तपाईँ बोल्नै नसक्ने अवस्था पनि यहाँ राहु देवताले गराउनेछन्। र कतै न कतै त्यही ढाँड, त्यही छलकपट तपाईँको कहीँ न कहीँ प्रकट भएर रहस्यमय लुकेका रहस्य कुराहरूको रहस्य खुलेर कसै न कसैबाट तपाईँ त्यागिन सक्नुहुन्छ या कसैले तपाईँलाई त्याग्न सक्छ या तपाईँको मान सम्मानमा छविमा अलिकति कमी आउन सक्छ, अचानक धन खर्चको योग बन्न सक्छ, राहुले भ्रम पैदा गरिदिन सक्छ, एक थोक बोल्छ भने अर्को थोक बोल्ने गराउन सक्छ या वाणीमा अलिकति कटुता ल्याइदिन सक्छ या आफन्तलाई हाँसो खेल ठट्टाठट्टा गर्दा गर्दै पनि कहीँ न कहीँ त्यो ठुलो इस्यु बन्न सक्छ, बदलाको भाव, प्रतिशोधको भाव या कुनै इगोको भाव बन्न सक्छ। र अचानक धन खर्चका योगहरू, आफन्त कसैको बिछोड या मृत्युको वियोग या कहीँ न कहीँ दुर्घटनाग्रस्त अवस्थाहरू पनि नरहला भन्न सकिन्न। राहु केतुको कालसर्प दोष बनेको छ। काम कार्यमा ढिला सुस्तीहरू हुन सक्छन्, विघ्न बाधा अवचन अडचनहरू सङ्घर्षहरू आइरहन सक्छन्। घरमा कसै न कसैको परिवारमा कसै न कसैको स्वास्थ्यमा खराबी बनाउन सक्छ, केही सामान्य चोटपटकका कुराहरू हुन सक्छन्। यो कुरामा पनि अवश्य पनि ध्यान दिनुहोला। राहुको शान्तिको लागि हनुमान बजरङ्ग बाण पाठ गर्नुहोला, नित्य हनुमान चालिसा पाठ गर्नुहोला र गणपति भगवान्लाई ओम गम गणपतये नमः भनेर हरेक मङ्गलबार 21वटा दुबो ल्याएर दुबो चढाइदिन सक्नुहुन्छ। यति गर्नुभयो भने अवश्य पनि राहु शान्त हुनेछ। भैरव भैरवीको साधना, दुर्गा कवच, गायत्री कवच या कुनै पनि नारायण कवच, हनुमान कवच, कुनै पनि कवच सम्बन्धी पाठ स्तोत्रहरू या महाकाल मृत्युञ्जय, शनि मृत्युञ्जय स्तोत्र पाठ कुनै पनि तपाईँ आफ्नो इष्ट देवता, कुलदेवता, आफ्ना माता पिता र गुरुको मन कहिले नदेखाउनु होला। यति गरेर अलिकति सावधानी रहेर सम्हालिएर अगाडि बढ्नुहुन्छ भने हो जीवन हो, हल्का सुख दुःख चुनौती सबैलाई पर्छ, तर ती चुनौतीबाट कसरी पार हुने, कसरी अगाडि बढ्ने भन्ने कुराको ठुलो कुरा हुन्छ। यिनै कुराहरूलाई विचार गर्दै अगाडि बढ्नुभयो भने, सकारात्मक सोच लिएर सकारात्मक कामको लागि निरन्तरता दिइरहनु भयो भने तपाईँलाई अन्तिममा गएर तपाईँलाई ठुलै सफलता, ठुलै अवसर पाउनुहुने योग यहाँ वर्षको सुरुवातमै तपाईँलाई मिल्नेवाला छ। त आदरणीय मकर राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। आफूले जानेका बुझेका शास्त्र सम्मतमा रहेर गोचरीय पुरा प्रभाव अनुसारले तपाईँलाई हरेक ग्रहका प्रवृत्ति अनुसारको यहाँ मैले योग अनुसारको फलादेश गरेँ।
कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, केही कुरा नबुझे जस्तो लागेको छ, केही कुरा भन्न छुटाएको जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरहरूले मैले तल दुईवटा नम्बर वाट्सएप नम्बर राखिदिएको छु, एउटा नेपालको एउटा इन्डियाको। तपाईँ इन्डियामा हुनुहुन्छ भने इन्डियाको मार्फत तपाईँले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ भने अल विदेश स्वदेश जहाँ गए पनि हुनुहुन्छ नेपालको एउटा स्थायी नम्बर मेरो 9827434343 अत्यन्तै सजिलो पनि छ। यो नम्बरमा तपाईँले वाट्सएपमा जोड्नुभयो भने सदाबहार तपाईँ म इन्डिया रहे पनि नेपाल रहे पनि जहाँ भए पनि तपाईँले सदाबहार पर्मानेन्ट कनेक्सन पाउनुहुनेछ। र आफ्नो सल्लाह सुझाव कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि हजुरले आफ्नो परिचय सहित जन्ममिति लिएर या चिना टिप्पणको फोटो लिएर या कुनै पनि माध्यमबाट तपाईँ हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया सहित कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।